कपिलवस्तुको विजयनगर गाउँपालिकामा शैक्षिक सामग्री वितरण गरिएको छ। गाउँपालिका वडा नम्बर 1 हनुमान नगरमा रहेको दीपज्योति बाल विकास केन्द्रका 24 जना विद्यार्थीहरूलाई सामग्री वितरण गरिएको हो। विजयनगर गाउँपालिका र सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ हेडक्वार्टर कपिलवस्तुको संयुक्त आयोजनामा शैक्षिक सामग्री अन्तर्गत कापी, पेन्सिल, झोला, ट्र्याकसुट लगायतका सामग्री शुक्रबार वितरण गरिएको आयोजकले जनाएको छ। गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले सीमा बासीसँग सशस्त्र प्रहरीले प्रभावकारी सुरक्षा दिएको बताउनुभयो। उहाँले नागरिकलाई प्रत्यक्ष अनुभूति हुने गरी सशस्त्र प्रहरीले निगरानीसँगै सुरक्षा प्रदान गरेको बताउनुभयो। ग्रामीण भेगका नागरिकहरूको शैक्षिक स्तर उकास्न यस बाल विकासलाई छनौट गरेको उहाँले जानकारी दिनुभयो। पठन पाठनमा सहज हुने बताउँदै हरेक तवरले पालिका विद्यार्थी र प्रहरीलाई सहयोग गर्ने समेत अध्यक्ष थापाले प्रतिबद्धता जनाउनुभयो। यस्तै पालिकाकी उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले विद्यालयको पहुँचबाट टाढा रहेका विद्यार्थीहरूलाई शिक्षासँग जोड्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक रामजङ्ग पाण्डेले सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यक्रममा आयोजना गरिएको बताउनुभयो। आफ्नो सानो सहयोगले बालबालिकाहरूलाई शैक्षिक स्तरमा महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइरहेको छ। बाल विकास केन्द्रका व्यवस्थापन समितिका अध्यक्ष कल्लु थारूले विद्यालय पहुँच बाहिर रहेका विद्यालयको पहुँचमा ल्याउन अभिभावकहरूलाई आग्रह गर्नुभयो। आम नागरिकहरूका जीवनस्तरलाई मध्यनजर गर्दै केन्द्रलाई छनौट गरेको प्रति आयोजकलाई धन्यवाद समेत व्यक्त गर्नुभयो।